Title sponsor Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो। Powered by Star Boss Coffee.
3 दशकदेखि नेपाली मनको रङ Jasmine Paints.
Associate sponsor
तातो होस् या चिसो पानी, जुनसुकै मौसममा यो टिक्छ, जसले दिन्छ जीवनभरको सुरक्षा। Dolphin Pipe and Fitting.
Education partner study abroad भनेकै Click International Education. Recondition partner Hamro Automobiles. Electronic partner Everest Phones. Noodles partner Current Noodles. Makeup partner Diva Unisex Salon. Food partner Official decor partner Prestige Carpet. Technical partner Kunyo Gears. Wardrobe partner Suitmala. Title animation and publicity design Karyalaya. Official media partner Artist Khabar.
Hello and नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ इमेज च्यानल HD र यो हो कार्यक्रम कमेडी बाज अनि म हुँ सुन्दर खनाल।
अनि म आरती थापा।
तपाईँ हेर्दै हुनुहुन्छ कमेडी बाज। हाम्रो टाइटल स्पोन्सर हो सिटिजन लाइफ इन्सुरेन्स, समृद्धि तपाईँको साथ हाम्रो।
पावर्ड बाई ज्यास्मिन पेन्ट्स, नेपाली मनको नेपाली रङ।
Sky Boss Coffee.
Education partner Click International Education.
Electronic partner Everest Phones.
Associate sponsor Dolphin Pipes and Fittings.
Recondition partner Hamro Automobiles.
Noodle partner Current Noodles.
र हाम्रो टेक्निकल पार्टनर हो Kunyo Gears, Nepal's number 1 tech store.
Official decor partner Prestige Carpet.
Food partner Jam Pauroti.
Furniture partner Lux Sofa and the Furniture King. र हाम्रो मेकअप पार्टनर रहेको छ Diva Unisex Salon, Kathmandu Mall, third floor.
र सम्पूर्ण स्पोन्सरलाई विशेष धन्यवाद भन्दै हामी आज पनि हाम्रो आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। आरती, तिमी जेनजी नै होला है पक्कै पनि?
Of course, without any doubt.
Gen Z भनेपछि पक्कै पनि नयाँ नेता नै मन पर्ला।
तिमीलाई चाहिँ पुरानो मनपर्छ र?
मलाई पुरानो नेता भन्दा पनि आज हाम्रो टिम प्लेयरलाई चाहिँ कसैलाई चाहिँ पुरानो नेता मनपर्ने रहेछ, कसैलाई चाहिँ नयाँ नेता मनपर्ने रहेछ, किनकि आज त्यही विषयमा नै बहस गर्नको लागि हाम्रो प्लेयरहरू एकदमै तयार भएर बस्नु भएको छ।
यस, आजको हाम्रो थिम रहेको छ पुरानो नेता भर्सेस नयाँ नेता।
र हाम्रो यो थिमलाई साथ दिनको लागि पोलिटिकल नलेज भएकै क्याप्टेन चाहिन्छ र पोलिटिकल नलेज भएको क्याप्टेनमा हामीले भेटेको योभन्दा बेस्ट क्याप्टेन चाहिँ हुनै सक्दैन जस्तो लागेको क्याप्टेन आज हामीसँग आउँदै हुनुहुन्छ।
आजको हाम्रो क्याप्टेन्स डाइरेक्टली पोलिटिकल पार्टिजमा एक्टिभ नभए पनि आफ्नो क्रिएसनबाट पोलिटिकल सटायरहरू दिइराख्नुहुन्छ। सो let's welcome हाम्रो आजका क्याप्टेन्स।
स्वागत छ दाइ।
Thank you भाइ, thank you बहिनी।
तपाईँले र सुन्दरले कमेडी दरबारमा सँगै काम गर्नुभएको छ। सो कमेडी दरबारको सुन्दर खनाल र कमेडी बाजको सुन्दर खनालमा सबैभन्दा ठुलो डिफ्रेन्स के देख्नुभयो तपाईँले?
कमेडी लाज, ए सरी, कमेडी बाजको सुन्दर खनाल र कमेडी दरबारको सुन्दर खनाल मात्रै फरक यति हो कि सुन्दरले यहाँ आफूभन्दा सुन्दर को होस्ट पाएको छ।
दाइले यो एजमा नि फ्लर्ट गर्न चाहिँ नछोड्ने। दाइलाई चाहिँ हामी पुरानो नेताको क्याप्टेनको रूपमा बोलाएका छौँ।
पुरानो र नेताको फ्युजन गर्न मिल्दैन?
फ्युजन लास्टमा फ्युजन हुन्छ दाइ।
अच्छा, अहिलेलाई कन्फ्युजन।
नयाँ नेताको क्याप्टेनको रूपमा लिएर आएका छौँ।
धन्यवाद, धन्यवाद।
अर्को जुनी पनि लिने बेला भइसक्यो।
बीपी कोइरालालाई नयाँ देख्ने मान्छेको आँखा कस्तो होला?
अबको नयाँ भर्सन बीपी कोइराला हुन सक्दैन र दाइ।
ओके, दाइहरूलाई विशेष धन्यवाद सहित हामी आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छौँ।
हस्, thank you.
Captain please. हाम्रो क्याप्टेनहरू स्टेजमा आइसक्नु भएको छ। अब उहाँहरूको टिम प्लेयरलाई पनि स्टेजमा बोलाउँ। टिम नयाँ नेताबाट आउँदै हुनुहुन्छ सुएसा खनाल एन्ड सीता नेउपाने।
र पुरानो नेताको टिमबाट आउँदै हुनुहुन्छ सन्तोष खनाल र दिनेश काफ्ले।
सो पर्फर्मेन्स सुरु हुनुभन्दा अगाडि आफ्नो टिमलाई केही सजेसन दिन चाहनुहुन्छ?
जसरी हुन्छ हाम्रो नयाँलाई एकदम पर्फेक्ट बनाएर लानुपर्छ, पुरानाहरूको अलिअलि केही सुझाव मान्ने मात्रै हो।
मनोज मामाको केही छ कि?
मेरो शुभकामना छ दुइटै टिमलाई। हामी त माथि बसेका छौँ, जसले जित्छ त्यसको पक्षमा हामी त।
माथि बसेको छौँ, लात्ताले हान्न नि मिल्छ भन्न खोज्नु। ओके, अब भने हामी ढिला नगरी सुरु गर्छौँ आजको ब्याटल।
ब्याटलको सुरुवात गर्न आउँदै हुनुहुन्छ नयाँ नेता टिमबाट सुयसा खनाल।
नमस्कार सबैजनालाई, म कविता गौतम। मैले ल पढेको हो, त्यही ल पढेको भएर अहिले प्रधानमन्त्रीले जे भने पनि ल ल भन्नु परेको छ। मान्छेले मलाई प्रधानमन्त्रीले गरेको गलत काम देखेन भन्छन्। सबैलाई थाहा छ म कानुन मन्त्री हो, कानुन अन्धो हुन्छ।
शाबास।
मन्त्रीको शपथ खाँदा सब भ्रष्टाचारीलाई ठोक्छु भनेको अहिले टेबल ठोक्ने काम मात्र भएको छ।
त्यही त।
रासोपाको नेताले बोलेनन् बोलेनन् भन्छन्। हाम्रो नारा नै घन्टी छाप चुपचाप।
Line line.
आज हामीले पुराना नेतालाई रोस्ट हान्नु पर्ने रे। पुराना नेतालाई हान्न त जेनजी छँदैछन् नि। प्रचण्ड काका मलाई कलाकार जस्तो लाग्छ। जुङ्गा हेर्दा भुवन केसीको जस्तो छ, अभिनय हेर्दा विपिन कार्कीको जस्तो छ, क्यारेक्टर फेरिरहने, पपुल्यारिटी फेरि जय किशन बस्नेतको जस्तो, कसैलाई मन नपर्ने। प्रचण्ड काका अहिले त एक्लै हुनुहुन्छ। छोरीलाई मसँग भिडाउन नपठाएको भए अहिले संसद भवनमा कमसेकम गफ हान्दै बस्न त मिल्थ्यो। तर जे भए पनि सुयसाको बा भन्दा प्रचण्ड काका धेरै ठिक।
के हो?
किन किन?
यो राम्रो छ है।
एकचोटि भए पनि मत मात्र च्यातेर छोरीलाई जिताउनु त भयो।
त्यही त, कमेडी च्याम्पियनमा त्यति पनि गर्न सकेन।
त्यही त। प्रचण्ड काका अरूलाई भित्तामा पुर्याउँछु भन्दै हुनुहुन्थ्यो, अहिले आफै रुकुमको भित्तामा पुग्नुभयो। अहिले त रुकुम पुग्नुभयो, पछि कालापानी कि लिपुलेख। जनयुद्धमा मन्दिर भत्काउनु भयो, जति मन्दिर भत्काए पनि चुनावमा यसपालि सबै जनताले घन्टी बजाइहाले।
बस।
हेर, त्यो बेला घन्टी लुकाएको भए कमसेकम अहिले छोरीले त जित्थिन्। ओली बा पहिले जेनजी आन्दोलनमा हेलिकप्टर चढेर भाग्नुभयो, अहिले त महानगरपालिकाले नि उठाउँदैन। तपाईँ यति सडिसक्नुभयो नि, तपाईँलाई त फ्रिजमा राख्न नि मिल्दैन। ओली बाको सम्पत्ति छानबिन गर्न गएको, ब्याङ्कमा खातै रहेनछ। होस् पनि कसरी, खाता खोल्नलाई त साइन गर्न आउनु पर्यो नि।
शाबास।
अहिले त बालेनसँग हार्नुभयो, अर्कोचोटि ऋषि धमलासँग नि हार्नुहुन्छ।
शाबास।
उहाँहरूले अरू केही नगरे पनि कृषिको लागि धेरै गर्नुभयो। दिमागमै गोबर लिएर हिँडेपछि अरू के चाहिँ गर्नुहुन्छ र?
केटाकेटीले भित्तैमा पुर्यायो त अङ्कल।
मनोज दाई नि मन्त्री हुनुभएको भए पक्कै पनि कृषि मन्त्री हुनुहुन्थ्यो। दिमागमा हिलो भएको भएर कपाल रोप्नुभयो।
शाबास। म रिसाएकै छैन।
भात खाँदा एउटा रौ पर्न हुन्न, तेरो पनि दिन आउँछ। तपाईँहरूले जनतालाई धेरै रुवाउनु भयो, मनोज दाईले जनतालाई धेरै हँसाउनु भयो।
हो,
Thank you.
thank you.
Manoj sir, so हाम्रो कमेडी बाजको सोभिता गौतमको यो भर्जन कस्तो लाग्यो हजुरलाई?
अहिले तपाईँ सोभिता मात्रै देख्नुहुन्छ, यिनी योभन्दा माथि धेरै माथि जाने पात्र हुन्। यिनी तारा मात्रै होइनन्, तारा त जुनसुकै बेला झर्न सक्छ, यिनी ध्रुव तारा हुन्।
ध्रुव तारा एकदमै।
अब भने यता पुरानो पार्टीको तर्फबाट नयाँलाई भित्तामा पुर्याउनेछु भन्नुहुन्छ, आज कतिको भित्तामा पुर्याउनुहुन्छ? हामी welcome गर्न चाहन्छौँ कमेडी बाजको प्रचण्ड।
निश्चित रूपमा म आज त्यति धेरै बोल्ने मुडमा र अरूलाई त्यति भन्ने मुडमा चाहिँ छैन।
तर यहाँ यसो माहौल हेर्दा त्यत्तिकै चुप्प लागेर बस्न मेरो मनले मानेन। अब सुरु हुन्छ, सुरु गर्ने नै हो।
जाओस् जाओस्।
मलाई सबैले चुनाव लड्न डराएर रुकुम गयो भन्छन् क्या। खासमा जहाँ पुग्दैन रवि त्यहाँ पुग्छन् प्रचण्ड। खासमा रविजी र म चाहिँ एउटै एउटै हो। म चुनाव लड्न एउटा जिल्लाबाट अर्को जिल्ला कुदिरहने, रविजी पनि मुद्दा लड्न एउटा जिल्लाबाट अर्को जिल्ला कुदिरहने।
राम्रो राम्रो राम्रो।
आजकल मनोजजी मलाई यति तनाव छ नि, 10 वर्ष युद्ध लडेर बन्दुक पड्काएर आएको मान्छे अचेल संसद भवनभित्र पब्जी खेल्न परिरहेछ।
हजुर
संसदमा अचेल यति विरक्त लाग्छ नि मनोजजी।
हजुर।
पहिला पहिला केपीजीले जोक सुनाउनुहुन्थ्यो, बडो रमाइलो हुन्थ्यो। अचेल एउटा केपी छ, भेटो कि रिल बनाउन बा भनेर अँगालो मार्न आउँछ।
मलाई गोली हान न कसैले।
मलाई यो उखाने र गुखानेको सङ्गतले जिन्दगीमा नछोड्ने भयो क्या। संसद भवनमा पुराना साथी कोही पनि देख्दिनँ क्या, झझल्को मात्रै आउँछ। यसो आशिकाजीलाई हेरो, शेरबहादुर देउपा जस्तो लाग्ने, नबोलेको बुझिन्छन्, रङ्ग न ढङ्गको के बोलेको म त टुङ्गै पाउँदिनँ।
राम्रो।
यता जगदीशजीलाई हेर्छु, गोकुल बास्कोटाको याद आउँछ क्या, भेटो कि अरबको डिल ठोकिहाल्ने। महावीर पुनलाई देखो कि चित्रबार केसीको याद आउँछ क्या, कहिले टेम्पूमा कुद्या छ, कहिले बोलेरो चढ्या छ। बरु सरकारले महावीर पुनलाई चाहिँ भिरकुटी मण्डपमा एउटा स्टेसनरी पसलै खोलिदिएको भए राम्रो हुन्थ्यो जस्तो चाहिँ मलाई लागेको छ।
राम्रो।
तर झुक्किएर पनि किताब बेच्न रुकुम चाहिँ नपठाउनुहोस्, रुकुमका जनताले पढ्यो भने म हार्छु।
त्यतो
प्रचण्डले यसरी उम्ला किन घुमाएको भनेर धेरैले प्रश्न सोध्छन्। अब घुमाउने नै उम्ला हो नि, दिमाग घुमाउनु त हुन पनि त पर्यो नि।
बस।
प्रचण्ड प्रधानमन्त्री हुँदा कृषिमा केही पनि क्रान्ति भएन भन्छन् क्या मनोजजी।
हो।
अहिले हरेक किसानको गोठमा गएर हेर्नुहोस् त, मलाई राँगाले प्रचण्ड बा भन्छ। आज भोलि त हाम्रो पुराना कमरेड ओलीजी सुत्दा पनि डाइपर लाएर सुत्नुहुन्छ रे मनोजजी।
किन?
अब पिसा फेर्न गयो कि कति बेला सुदन गुरुङले हातकडी लाउँछ थाहै हुँदैन।
राम्रो।
ओलीजी अस्ति सरकारी अस्पतालमा उपचार गर्न जानुभएको, फर्किँदा झन् सिरियस हुनुभएछ। मैले तपाईँलाई पहिल्यै भने हो, हस्पिटलमा कार्यकर्ता भर्ना गर्नु हुँदैन, डक्टरै राख्नुपर्छ भन्दा सुन्नु भएन नि। बालेनजीको पनि मलाई करिब करिब थाहा छ क्या, दारी जुङ्गा पाल्दैमा कोही पनि ठुलो हुँदैन। त्यस्ता दारी जुङ्गा त हामीले 10 वर्ष जनयुद्धमा पालेकै हो। बालेनजी तपाईँ पनि मयौँ भन्न पर्दैन, तपाईँको पनि पारा देखियो। अर्काको खेमाको भेटे दरखास्त ठोकिहाल्ने, आफ्नो भयो भने चाहिँ उही सुनपानीले छर्क मायालु भने जस्तै आफ्नै समिति आफ्नै छानबिन, फेरि तुरुन्त मन्त्री बनाउने भनेपछि करिब करिब हाम्रै सङ्गतले छोयो जस्तो लाग्छ क्या मलाई। प्रचण्डले आफ्नै छोरीलाई च्यापो भन्ने आरोप छ। वास्तवमा यो नेपो बेबीको अन्त्य सुरुवात नै मैले गरेको हो। नपत्ता हेर्नुहोस् त, जानी जानी मेयर भएको मान्छेलाई सोभितासँग लगेर लडाउँथे त।
त्यही भएर त सिद्ध्याउनु भयो त।
हाम्रो बालेनजी र गौतमजीको उमेर जोड्दा जति त मैले त राजनीति जीवनै भोगिसकेँ।
हो।
गर्न नसक्नु मेरो बाउको दोष हो त?
होइन।
हुँदै हुँदैन, गर्छु भनौँ मिल्दैन। उही सुन्दरजीले आरतीलाई ट्राई मारे जस्तो त हो। सुटिङको अघिल्लो दिन रिप्लाई गर्छिन्, अघि पछि सिन मात्रै हुन्छ। सोभिताजीले अरूलाई कानुन अन्धो हुन्छ भन्दै हिँड्नुहुँदो रहेछ, त्यो त देखियो नि त। कानुनले आँखा देख्थ्यो भने आज जीबी राई जेल पर्दैन थिए। धेरै मान्छेले प्रश्न सोध्छन्, रवि र बालेन 10 वर्ष टिक्छ भन्छन् क्या। होइन, तपाईँहरूले प्रचण्ड पनि संसदमा छ भन्ने बिर्सिनु भयो कि क्या हो?
एउटा पार्टी कति टुक्रा पार्ने भन्ने प्र्याक्टिकल ज्ञान मसँग छ।
राम्रो राम्रो।
यहाँ अहिले नयाँ दरबार हत्याकाण्ड छानबिन गर्ने भन्ने कुरो पनि बडो चर्चा छ। मलाई पनि पहिलोचोटि त्यस्तै लाग्थ्यो कि मनोजजी भृकुटी मण्डपमा गएर बोल्दा भारतीय विस्तारवाद न्यु खोजेकै हो त भनेको 1.5 महिना प्रधानमन्त्री खुस्केको त अहिले जस्तो लाग्छ मलाई। तपाईँहरूले राजनीति सिक्न बाँकी नै छ। 120 सिटबाट अहिले जम्मा 17मा आइपुगे देख्नु भएको छैन। कहिलेकाहीँ त म किन बाँचेछु, शहीद भएको भए नि हुन्थ्यो जस्तो हुन्छ। रविजीलाई हेर्नु त, अस्ति भर्खर हामीसँगै हुँदा 12 घन्टामा जीबी राईलाई ल्याएर थुन्छौँ भनेको मान्छे जीबीको जी पनि नबोल्ने कि जी धेर लागेर हो। अनि धन्यवाद, यति भन्दै आजलाई बिदा हुन चाहन्छु।
Title sponsor Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो। Powered by Star Boss Coffee.
3 दशकदेखि नेपाली मनको रङ Jasmine Paints.
Associate sponsor
तातो होस् या चिसो पानी, जुनसुकै मौसममा यो टिक्छ, जसले दिन्छ जीवनभरको सुरक्षा। Dolphin pipe and fitting.
Education partner study abroad भनेकै Click International Education. Recondition partner Hamro Automobiles. Electronic partner Everest Phones. Noodles partner Current Noodles. Makeup partner Diva Unisex Salon. Food partner Official decor partner Prestige Carpet. Technical partner Kunyo Gears. Wardrobe partner Suitmala. Title animation and publicity design Karyalaya. Official media partner Artist Khabar.
Break पछाडि फेरि पनि स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ इमेज च्यानल HD र यो हो सिटिजन लाइफ प्रेजेन्ट्स कमेडी बाज।
ओके, भर्खरै मात्रै पनि हाम्रो प्रचण्डजीले पर्फर्म गरेर गइसक्नु भएको छ, के भन्न चाहनुहुन्छ त?
होइन, एज अ प्रचण्ड हाम्रो दिनेश काफ्ले भाइले गर्नुभयो, तपाईँ यही गरेर खान जन्मिएको हो, पैसा दिए भने।
मनोज सर, क्यारिकेचरकै कुरा चलिरहँदा तपाईँले आफ्नो करियरमा सबभन्दा सुरुमा कुन चाहिँ क्यारेक्टरको क्यारिकेचर गर्नुभएको थियो?
मैले गरेको यही प्रचण्डको हो, त्यसपछि पूर्व राजा ज्ञानेन्द्रको हो, त्यस पछाडि मोदीजीको हो, त्यसपछि नन स्टप हो, संसारमा भएका सबै भ्याइदिया हो।
हजुर,
अब हाम्रो बालेन शाहको क्यारेक्टर गर्ने सोच चाहिँ छ कि छैन दाइ?
म हास्य व्यङ्ग्य गर्न आएको हुँ, हास्यास्पद हुन आएको होइन।
ओके, त्यस्तै हास्यास्पद हुनको लागि आउँदै हुनुहुन्छ हामीसँग सीता नेउपाने एज बालेन शाह।
नमस्ते।
नमस्ते।
सुन केपी ओली, खाने भयो मेरो शब्दको गोली, सुल्फे भन्दै हिँड्छौ रे आज भोलि, तिम्रै एरियामा आएर तिमीलाई नै हराए, कहाँ गए तिम्रा भरौटेहरूको टोली। आउनु भएको होला आज पनि हेलिकप्टर व्यवस्था गरी, रोज सुन्न नसकेर भाग्ने होला फेरि, मसँग भिड्छु भनेर फेरि पाल्नु भएको, अस्ति भर्खर मैले पसारेर फालेको कुरा यति चाँडै दिमागबाट फाल्नु भएको।
यो
अरूको अल्फाबेटमा 26वटा लेटर हुन्छ, तर मेरो अल्फाबेटमा जम्मा 24वटा छ, किनकि मैले केपी फालिदिइसकेँ। तपाईँलाई थाहा छ हामीले केपी ओलीलाई बिहानै 5 बजे किन उठाएको? पानी पनि खान नदिए, फेरि पनि गिरिबन्धु चिया नखाउन् भनेर के। तर जेल लान पाएको छैन, जन्डिस भयो भन्नुभयो। 33 किलो सुन खाएपछि जिउमा पहेँलो त देखिहाल्छ नि। हस्पिटलमा हजुरको अपरेसन गर्दा ढुङ्गा भेटियो। मलाई मन नपराउने मान्छेले कि टाउकोमा ढुङ्गा बोक्दा रहेछन् कि किडनीमा। उहाँ धार्मिक हुनुहुन्छ होइन, तर जति नै धार्मिक भए पनि उहाँले अचेल धुप बाल्न छोड्नुभयो। जेनजी आन्दोलनपछि उहाँलाई धुवाँ धुलोको एलर्जी हुन थालेको छ। धन्न केपीज्यूले मलाई चाहिँ तबला दिनुभयो, त्यही भएर जनताहरूले बजाए। मलाई ह्याङ्गर दिए भए त तपाईँलाई झुन्डाउँथे।
सम्पत्ति छानबिन गर्न आइज, खरानी लिन आइज भन्नुभयो। म खरानी लिन त आउँछु बा, पक्का आउँछु, तर त्योभन्दा पहिला तपाईँ पशुपति जानु पर्यो।
राम्रो राम्रो।
तर उहाँले जे भए नि एउटा काम चाहिँ राम्रो गर्नु भएको छ, झापा नबनाए नि झापालीहरूलाई चाहिँ राम्रो बनाउनु भएको छ। जे होस् मान्छे चिनेर भोट हाल्न चाहिँ जाने रहेछन्। एक दिन ओलीबाको घरमा गएको, महेश बस्नेतलाई नुहाइदिँदै हुनुहुँदो रहेछ। के गर्नु भएको यस्तो बुढो मान्छेलाई भन्या, चम्चा धोको अरे।
राम्रो।
ओलीको पुच्छर भन्दा नि मलाई चाहिँ भैँसीको पुच्छर मनपर्छ के, दुइटैको काम झिँगा धपाउनु त हो। राष्ट्रिय स्वतन्त्र पार्टी डेटल हो। डेटलले 99% कीटाणु मार्यो, तर एउटा छुट्यो, प्रचण्ड। प्रचण्डज्यू कुम हल्लाउने भएर रुकुम पुग्नुभयो, त्यही टाढा पुगेर उठ्नुभयो। वा उठ्न नसक्ने भनेको त बाथरुमबाट मात्र हो। प्रचण्डजीको घरमा छानबिन गर्न गएको, बाथरुममा एउटा जिब्रो खस्या रहेछ।
राम्रो राम्रो।
म्यासेज नपढी गर न।
कालो चस्माले देखिन्न रहेछ के। मनोज सरले जसलाई नि माया गर्ने के, ड्राइभरलाई नै गेस्ट बनाएर त ल्याउनु हुन्थेन नि।
ठिक छ। मनोज दाइकै ड्राइभर भनेपछि त पुग्यो नि त, भइगयो नि।
मनोज बा र चक्रबा यति बेस्ट फ्रेन्ड हुन् नि, मनोज बाले कपाल रोपेपछि चक्रबाले विग लाएर हिँड्नुहुन्छ।
विग देखिन्छ भने आज टोपी लाएर आउनु भएको छ।
मनोज ठुलबाले क्यारेक्टरहरू यस्तो अब्जर्भ गर्नुहुन्छ, यस्तो राम्रो क्यारेक्टर गर्नुहुन्छ नि, क्यारेक्टर मात्रै राम्रो गर्नुभयो के, सङ्गत चाहिँ
बेकार आए जस्तो लागिरह्यो होला है।
अब एकचोटि भन्यो भने के हुन्छ?
बिदा हुन चाहन्छु, धन्यवाद।
स्याबास।
अब पालो रहेको छ हाम्रो आजको लास्ट पर्फर्मेन्सको। हामीसँग आउँदै हुनुहुन्छ टिम पुरानो नेताबाट केपी बा।
नयाँ प्रधानमन्त्रीज्यू कति बन्यो त देश? हो र त आफ्नै क्यारेक्टर गतिलो बनाउन सक्नु भएको छैन। बालेन बाबुलाई घरमै बोलाएर तबला गिफ्ट दिएको, गायक मान्छे तबला बजाउला भनेको आफैलाई बजाइदियो। दरबारको फाइल खोल्ने अरे।
दरबारको फाइल बिकीले निकाले पो।
यो नयाँ सरकार आएपछि जनताले जाबो एउटा लाइसेन्स बनाउँदा समेत दुःख पाइरहेछन्। हाम्रो पालामा हाम्रो सरकार हुँदा एउटा दलाल समाए पुग्थ्यो, अहिलेको सरकारले दलाल नै समाइदिन्छ।
स्याबास।
हाम्रो सरकार हुँदा जग्गा बेचेर घर बनाइन्थ्यो, अहिलेको सरकारले घर थिचेर जग्गा बनाउँछ।
बस।
हाम्रो सरकार हुँदा मान्छे नेपालमै बस्न खोज्थे, उनीहरूको सरकार आएपछि जेलबाट निस्केर भारत घुमेर आइसके। इन्जिनियर प्रधानमन्त्री भनेर घन्टीहरू फुर्ती लाउँछन्। होइन, इन्जिनियर प्रधानमन्त्री भएर के नाप्यो? जब नेपाल र भारतको सीमा त नाप्न सकेन।
तब।
हाम्रो सरकार उज्जेल भारतले नेपालको जग्गा बेचेको थियो, यिनीहरूको सरकार आएपछि नेपालले भारतको जग्गा बेच्यो। अमेरिका र नेपालको पासपोर्ट बोक्या भन्ने त थाहा थियो, भारतको आधार कार्ड पनि छ कि क्या हो? उहाँहरूको सरकार आएपछि अहिले मैले घरमा चामल लानै छोडिदिएको छु।
किन?
कुनै बेला सरकारी भात खान पाइने हो थाहा छैन। अहिलेको संसद बैठक हेर्छु, कता कता मै बोले जस्तो लाग्छ अर्को साम्बाङलाई हेर्दा। यो चोटि मलाई मन परेको सांसद श्रद्धा कुवार, कस्तो च्वाक। श्रद्धा पनि आउँछिन् भन्ने थाहा पाएको भए मैले जसरी पनि चुनाव जित्थेँ। हाम्रो पालामा रामकुमारी झाँक्री हेर्न बस्नु पर्थ्यो। बालेन संसद भवन गएन भन्छन्, वास्तवमा ऊ आफै नगएको होइन, बुढीले रोक्या हो। राम्री राम्री सांसद छन्, बुढीलाई शङ्का हुँदैन। त्यसमाथि गायक मरो गीत गाएर पट्यायो भने त पट्याइहाल्यो नि। 8 कक्षा फेल भनेर यो केपी हटाएर त्यो केपी ल्याए, अहिले च्याट जिपिटी हेरेर दिइरहेछ। त्यो एक मुठीको केपी थोरै चिया खान्छ, मैले बारी नै खाइदिन्छु। पहिले 70 करोड काण्ड हुन्थ्यो, अहिले त बोनी नै 30 अरबबाट।
बस।
युवाहरू फास्ट फरवर्ड हुन्छन् भनेको हो रहेछ। हामीले 35 वर्ष लाएर सकेको देश यिनीहरूले 35 दिनमै सक्लान् जस्तो छ।
नगर है त्यस्तो।
Thank you very much.
Title sponsor Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो। Powered by Star Boss Coffee.
3 दशकदेखि नेपाली मनको रङ Jasmine Paints.
Associate sponsor
तातो होस् या चिसो पानी, जुनसुकै मौसममा यो टिक्छ, जसले दिन्छ जीवनभरको सुरक्षा। Dolphin pipe and fitting.
Education partner study abroad भनेकै Click International Education. Recondition partner Hamro Automobiles. Electronic partner Everest Phones. Noodles partner Current Noodles. Makeup partner Diva Unisex Salon. Food partner Official decor partner Prestige Carpet. Technical partner Kunyo Gears. Wardrobe partner Suitmala. Title animation and publicity design Karyalaya. Official media partner Artist Khabar.
यो छोटो ब्रेकपछि स्वागत छ, तपाईँ हेर्दै हुनुहुन्छ इमेज च्यानल HD र यो हो कार्यक्रम कमेडी बार।
र यति बेला हामी कार्यक्रमको एकदमै इम्पोर्टेन्ट सेगमेन्टमा आइसकेको छौँ, जुन चाहिँ हो क्याप्टेन भर्सेस क्याप्टेन।
तर त्योभन्दा अगाडि हामीसँग एउटा सरप्राइज पर्फर्मेन्स छ। आज हामीसँग आउँदै हुनुहुन्छ रमेश परसाई। उहाँले चाहिँ पुरानो र नयाँ दुवै नेताहरूको कटाक्ष गर्नुहुनेछ, त्यसैले ढिला नगरी स्वागत गरौँ रमेश परसाईको क्यारेक्टरमा प्रोसेस पाण्डे।
अत्यन्तम क्रूरता लोभम प्रजा पीडनमेव च यते दोषा नृपस्यासु राज्य नाशाय कल्पते।
राम्रो।
नमस्कार, जय देश जय घन्टी। म रमेश तरसाई।
राम्रो राम्रो।
म यसै पनि बढी बोल्ने मान्छे। अहिले हामीलाई पार्टीले नबोल भनेको छ। कहाँ बोलौँ कहाँ बोलौँ कहाँ बोलौँ भएको थियो, अस्ति त सपनामा बरबराएछु। मैले आफूलाई बरबराएको सुनेर मै तर्सेँ।
राम्रो।
मान्छेहरूले भन्छन् क्या, रासोपाको सांसदहरू बारबराको बारबराको भन्छन्, तर हामी बारबराको होइन, हामी बरबराको हो। अहिले कहाँ बोलौँ कहाँ बोलौँ भएर एउटा प्लेटफर्म खोजिरहेको थिएँ, कमेडी बाजमा आइपुगेको छु। तर यहाँ हेरौँ न, होस्टमा सुन्दर खनाल, पर्फर्मर सुएसा खनाल, सन्तोष खनाल, अब क्याप्टेनमा दिल्लीराम खनाल र सरोज खनाल ल्याउनु त।
राम्रो राम्रो।
आरतीलाई त खनाल बनाउन थालिसक्नुभयो होला। यति भएपछि त सो होइन, खनाल सङ्गठन खोले भइगयो। आज यो सोमा मनोज गजुरेल महोदयलाई बोलाएको खनालको कुलदेवताको पूजामा बोका होइन रागै काट्नुपर्छ भनेर हो।
राम्रो राम्रो।
पार्टीलाई मात्र होइन, पर्सनल्ली पनि एउटा आरोप लाग्ने गर्छ क्या कि तपाईँ रविको हनुमान हो, रवि दाईको हनुमान हो भन्छन्। म छाती ठोकेर गर्वका साथ भन्न सक्छु, हो म हनुमान हो। हनुमान नभएको भए कोप्ल्याक्कै सूर्य निल्थे।
राम्रो व्यङ्ग्य।
मलाई रवि दाईको हनुमान हुनुमा गर्व छ। अस्ति देखियो होला नि भारतमा मोदीले कसरी स्वागत गरे। मित्रों, आपकी जगह भारत भित्र।
राम्रो राम्रो।
अगर बालेन शाह ने ये शब्द दोबारा संसद भवन में जाके बोल दिया तो हम आपको ऐसे भी बढ़िया स्वागत कर देंगे और सभी नेपाली लोगों को भारत की झंडा गिफ्ट कर देंगे।
दामी दामी दामी।
तर रवि दाईले एउटा कानले सुनेर अर्को कानले उडाइदिनु भयो।
राम्रो राम्रो।
नेपालले भारतको सीमा मिचेको छ भन्दा पत्याएनन्। गीतामै भारत छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत।
पढेको मान्छेको लेभलै फरक हुन्छ।
आज यो सोमा म मात्रै होइन, बालेनजी पनि आउनु भएको छ, तर केटी बनेर आउनु भएछ कि भाउजू पठाउनु भयो? होइन हौ, भाउजू त राम्रै हुनुहुन्छ।
कस्तो राम्रो।
मलाई मान्छेहरूले भन्छन् क्या, तपाईँ रवि लामिछानेको मात्र हनुमान होइन, बालेनको पनि हनुमान हो भन्छन्। बालेनको कहाँ हनुमान हुन्छ, बालेनको त डोजर हुन्छ। आज यो सोमा प्रचण्ड बन्ने मान्छे चाहिँ मलाई भएन जस्तो लाग्छ, किनकि प्रचण्ड बन्नुपर्ने सन्तोष खनाल हो, छोरीको हात समातेर हिँड्ने उनै हुन्। तर दिनेश काफ्ले पनि प्रचण्ड बनेको ठिक छ, किनकि उनको पनि बानी त यताउता गर्ने नै छ।
आयो।
मैले यसो रिसर्च गरेको नि, यिनीहरूले देशको हिसाब यति बिगारिसकेछन्, यति बिगारिसकेछन्, देशको हिसाब मिलाउनको लागि क्यालकुलेटरले पनि ओभर टाइम गर्नुपर्छ।
कस्तो रिसर्च यार, हिसाबमा राम्रो मान्छे।
हामीलाई अर्को पनि आरोप लाग्ने गर्छ क्या, रास्वपाको सांसदहरू केटाकेटी भए, केटाकेटी भए, केटाकेटी भए भन्छ। जुन किसिमले हाम्रो मान्य सदस्यहरूको प्रस्तुति रहेको छ त्यो हिसाबले 9 महिनाभित्र अर्का केटाकेटी आइसक्छ। र यो सरकारले डेलिभरी दिएन, डेलिभरी दिएन भन्नेहरूले 9 महिनाभित्र अर्को डेलिभरी देख्छ।
अरब अरब।
मैले बजारमा चिया पसलतिर कुरा गरेको सुन्छु क्या, दाजु यो सरकार टिक्दैन, टिक्दैन, टिक्दैन भन्छन्। टिकटकले बनाएको हो र नटिक्नलाई फेसबुकले बनाएको हो, टिक्छ। पहिला पहिलाका नेताहरूको काण्डै काण्ड आउँथ्यो, तर अहिले हामीलाई त्यसको पनि डर छैन, किनकि हाम्रो प्रधानमन्त्रीको सल्लाहकारै कुमार हुन्, कुनै काण्ड आउँदैन।
राम्रो राम्रो।
मनोज गजुरेलको बुद्धि नै रहेनछ। कमेडी च्याम्पियन पछि बिक्कीको पछि लागेर दरबार पुगे, रिमाको पछि लागेको भए संसद भवन पुग्थे।
जिन्दाबाद। कस्तो 2 करोडको माल बेच्यो यार।
तर पनि मनोज गजुरेल राजावादी हुन् जस्तो लाग्छ, दरबारले पाल्याछ।
स्याबास।
राजावादी हुन् पनि कसरी भन्नु, दुर्गा प्रसाईले देखिसहन्न।
कस्तो राम्रो यार।
एकछिनको लागि इमेजिन गरौँ न, मनोज गजुरेलजी संसद भवनमा भएको भए के गर्नुहुन्थ्यो होला? संसद भवनमा आशिका तामाङको भाषण सुनेर
राम्रो राम्रो।
मनोज गजुरेलजीलाई एकछिन संसदमा इमेजिन गरौँ न महोदय, आशिका तामाङको भाषण सुनेर अर्थमन्त्रीले के भन्दैछन् भन्दाखेरि करोड। बालेन शाहले के भन्दैछन् भन्दाखेरि बुलडोजर लायो, सिद्ध्यायो।
ए गजब यार, बाबालाई चुनाव जितिको त्यति भए।
जगदीश खरेलजीलाई देखेपछि उहाँले के भन्नुहुन्छ? अरबै हान्यो।
ए प्रोसेस दामी यार।
मनोज गजुरेलजी सभामुख भएको भए पनि माननीय सदस्य भन्दा नि भान्जा नै भन्नुहुन्थ्यो,
जिन्दाबाद।
किनकि उहाँले कसैलाई पनि उठ्नै दिनुहुन्थेन, बास बास भन्नुहुन्थ्यो। मनोज गजुरेलजी पनि राजनीतिमा आउनुभएको भए प्रचण्डै भन्नुहुन्थ्यो, किनभने उहाँ पनि रूप फेर्न माहिर हुनुहुन्छ।
बस छेपारै हो नि म एक खालको।
पुराना नेताहरूले हामीलाई खरानी ग्याङ, खरानी ग्याङ, खरानी ग्याङ भन्छन्। ओरिजिनल खरानी ग्याङ त तिमीहरू हौ, जसले 35 वर्षदेखि देशलाई खरानी बनायो। मनोज गजुरेलजी पछि जाउँ मनोज गजुरेलको ड्राइभरतिर, चक्र दवाडी अङ्कल। उहाँले बीपी कोइरालाको क्यारेक्टर गर्नुभयो, गिरिजा प्रसाद कोइरालाको क्यारेक्टर गर्नुभयो।
उहाँले शहीदहरूको क्यारेक्टर गर्नुभयो, आफ्नो करियर पनि शहीदै भयो। चक्र अङ्कलको नाक यति लामो छ, यति लामो छ, नुनमा जाने पनि उहाँकै नाकमा चढेर। यसो हेर्न खोज्यो भने ग्रेट वाल भन्दा लामो नाक उहाँकै हुन्छ। उहाँले बीपी कोइरालाको क्यारेक्टर गरेपछि मैले पनि बीपी कोइरालाको क्यारेक्टर गरेँ, तर उहाँको बीपी मिल्यो, मेरो बीपी यति हाई भयो।
दामी दामी दामी।
अन्तिममा म एउटै कुरा भन्न चाहन्छु, हुने कुरा गर्न चाहन्छु, सत्य कुरा गर्न चाहन्छु र पच्ने कुरा गर्न चाहन्छु। Bye bye.
हो, दामी दामी, राम्रो।
प्रोसेसको लागि एकचोटि जोरदार ताली। मनोज दाई एकचोटि हाँसिदिनु त,
अरब अरब
अब हाँस त। मनोज दाइले पहिला हेर्नु भएको थियो भाइको कमेडी, कस्तो कस्तो लाग्यो दाइ आजको र पहिलाको हेर्दा?
कमेडी हेरेको थिएँ मैले, सधैँ उस्तै
यता चक्र दाइलाई कस्तो लाग्यो?
एकदमै बेजोड।
अर्को कुरा पनि म भन्न चाहन्छु, जस्तो रमेश प्रसाईजीको क्यारेक्टर सायदै फर्स्ट टाइम होला कसैले यसरी गरेको चाहिँ।
हो, मैले सुनेको फर्स्ट टाइम नै हो।
अनि अर्को कुरा भनेको रमेश प्रसाईको अनुमति लिएर गरेको क्यारेक्टर हो यो चाहिँ।
वाह,
प्रोसेसले रमेश प्रसाईजीलाई गएर भेटेर गरेको क्यारेक्टर। एकचोटि प्रोसेसलाई फेरि पनि जोरदार ताली। रमेश दाईलाई पनि विशेष धन्यवाद यो अनुमतिको लागि, र दाईले आफैले पनि यो संस्कृतको लागि चाहिँ दाई आफैले दिनुभयो है।
हो, मलाई दादाले जे होस् सिकाइरहेछिन्थ्यो यो चाहिँ भन्नु भनेर। जे होस् दादालाई धेरै धेरै धन्यवाद। नन्दा दिजूलाई पनि सम्झिन चाहेँ, एकदम माया गरिसिन्छ मलाई होइन। जे होस् यो क्यारेक्टर गर्नको लागि अनुमति दिछ्यो, त्यसको लागि धेरै धेरै धन्यवाद।
कस्तो राम्रो,
केही गल्ती बोलेको भए माफ गरिदिनु होला भन्न चाहन्छु।
कस्तो राम्रो।
Thank you so much Process, thank you so much.
हस्, thank you.
प्रोसेसजीको स्पेसल पर्फर्मेन्स पछि अब हाम्रो पालो रहेको छ क्याप्टन भर्सेस क्याप्टन। र ब्याटलको सुरुवात गर्न हामीसँग आउँदै हुनुहुन्छ नयाँ नेता टिमका टिम क्याप्टेन चक्र दवाडी।
नमस्कार। जजसले आफ्नो जे जे रोल खेल्नु भएको छ न्याय गर्ने गरी खेल्नु भएको छ र यसमध्येको विशेष चाहिँ प्रोसेस भाइलाई म दिन चाहन्छु विशेष पुरस्कार। उहाँले यति राम्रोसँग रमेश प्रसाईजीको क्यारेक्टर निभाउनु भयो कि अघि पनि कुरा भयो, पहिलोचोटि नै गरेको होला कसैले रमेश प्रसाईजीको भन्ने कुरो आयो र पहिलोचोटि नै यति उच्च स्तरीयको भएपछि अब अर्कोले कसैले पनि रमेश प्रसाईको फेरि यो क्यारिकेचर गर्ने आँट गर्दैन होला। मलाई सबैतिर धेरैतिर बीपी कोइरालाको क्यारिकेचर गर्ने भनेर चिनाउनु भएको छ, यो पनि मनोज गजुरेल दाईले नै हो। अब उहाँले माथिबाट हेर्दाखेरि के देखिन्छ होला अहिले? हामीले जुन किसिमको राजनीति सुरु गरेका थियौँ त्यो राजनीतिको फल पक्कै पनि राम्रो लागेको छ र यो भविष्य यसै गरी नै जान्छ भन्नुहुन्छ होला। अब मैले त्यहाँभन्दा बढी बीपी कोइरालाको स्मरण गर्ने अहिले सक्दिनँ।
ताले।
धन्यवाद।
अब हामीसँग स्टेजमा आउँदै हुनुहुन्छ टिम पुरानो नेताका क्याप्टेन मनोज गजुरेल।
अब आजको मुख्य आकर्षणमा आइपुगेका छौँ हामी र त्यो मुख्य आकर्षण हो कार्यक्रमको क्लोजिङ। मेरो साथी चक्र दवाडी, उहाँ कमेडी बाजमा आएपछि अब नेपालको इतिहासमा एउटा उखान प्रचलित हुनेछ आजकै दिनदेखि, अभरको गेस्ट चक्र दवाडी। जसलाई अभर पर्छ चक्र दवाडी बोलाइहाल्ने।
म थाहा भन्न छिटो आइपुग्छ।
सबैले मेरो साथीलाई मनोज गजुरेलको ड्राइभर ड्राइभर भन्नुभयो। ड्राइभर भने होइन चक्र, उनीहरूको टङ स्लिप भएको हो। दाई भर भने दाई समानको भर हुन्छ तपाईँ र म भेट भएपछि है। सुन्दर, एकदम सुन्दर छ तपाईँको नाम, नाम जस्तै होस्टिङ पनि त्यस्तो होस् भन्ने म आशा गर्दछु। तपाईँले आफ्नो को होस्ट ल्याउनु भएको छ आरती थापा। आरती थापा होस्ट हुन् भन्ने कुरा मैले भर्खर थाहा पाएँ। सीता, तिमी त बालेन होइन बालिका जस्तो देखिरहेछौ। सीताको मलाई त्यो हिमालय होटलमा गएका थियौँ, अनि एउटा को साथीले जोकमा ए सीता यहाँ आऊ हामी केटा केटा यताको लाइन भनेको, त्यो पब्लिक टन्नै थिए, नलजाउने नडराउने के, केटा हो कि केटी देखाइदेऊ नागरिकता अरे के। यहाँहरू सबैलाई शुभकामना छ। अब पुरानाको कुरा गर्दा म चट्याङ मास्टरलाई सम्झिन्छु क्या हास्य व्यङ्ग्यमा। उहाँ अहिले 72 वर्ष पुग्नुभयो। उहाँको एउटा जीवन दर्शन छ, उहाँ कहिले पनि 5 वर्ष भयो कसैको पनि मलामी जानुहुन्न। दाइ किन भनेको, भाइ 72 पुगेँ, यी जेन्जीको विश्वास छैन, बाबै तिम्रो उमेर भइहाल्छ, भोलि आइहाल्नुपर्छ, किन घर जानु भन्छन् भनेर नगएका अरे। सो सबैलाई धन्यवाद छ, यहाँहरू सबैलाई बधाई छ, शुभकामना छ, धन्यवाद छ।
Thank you so much दाइ। मनोज दाईको गोप्य कुरा के थाहा छ दाइ?
खै मनोज दाईको गोप्य कुरा अहिलेसम्म मलाई देखाउनु भएको छैन।
अब स्कुलले हटाइदियो तपाईँलाई कन्फर्म। ल
अझै पढाउँदै हुनुहुन्छ तपाईँ?
पढाउँदैछु म 11-12लाई सोसल स्टडिज पढाउँछु। त्यही त अघि मैले भने नि 9 कक्षा
बेहोरा त स्वास्थ्य शिक्षा पढाउनु जस्तो देखाउनु
अब हामी कार्यक्रमको अन्तिममा आइसकेको छौँ।
हाम्रो क्याप्टेनहरूलाई धन्यवाद स्वरूप हाम्रो स्पोन्सर जस्मिन पेन्ट्सले तपाईँहरूलाई गिफ्ट पनि पठाएको छ, तर त्यसको लागि स्टेजमा आइदिनु पर्ने हुन्छ। प्लिज दुवैजना क्याप्टेनलाई स्टेजमा आउन अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई जस्मिन पेन्ट्स नेपाली मनको नेपाली रङले स्पेसल गिफ्ट पठाएको छ।
Thank you, thank you भाइ, thank you भाइ।
Thank you so much. Thank you दाई। दाईहरूको कमेडी हेरेर नै आज यहाँसम्म आएका थियौँ र आफूले पनि केही गर्नुपर्छ भनेर यो ट्राई गरेका थियौँ। दाईलाई कस्तो लाग्यो अन्तिममा केही?
एकदमै खुसी लाग्यो। परिवारमा एउटा चराको उदाहरण दिन्छु म जहाँ जाँदा पनि, कि चरालाई आफ्ना बचेराहरू हुर्केर आकाशमा उड्दाखेरि जति आनन्द हुन्छ, मलाई पनि मेरो फिल्डमा नयाँ भाइ बहिनीहरूले हाम्रो बाटोलाई पछ्याएर अथवा हामीभन्दा अझै माथिको आकाशमा उड्दैको देख्दा हामी सबैभन्दा खुसी हुन्छौँ।
Thank you so much दाई। दाईको यो माया र आशीर्वाद सधैँभरि मिलिराखोस्। चक्र दाईलाई पनि हामीले धेरै अगाडिदेखि भेटिरहेका छौँ। दाईको स्पोन्टेनियस फन्नी देखिरहेको पनि हो। अघि भने जस्तो बीपी कोइराला र मदन भण्डारीको एक्टले त ब्लकबस्टर नै मचाएको थियो। दाईको यो अझ एक्टिभनेस हेर्न पाइयोस्। टिचर हुँदाहुँदै पनि कमेडीलाई जुन किसिमले माया गरिराख्नु भएको छ, यो माया सधैँभरि मिलिराखोस्।
Thank you.
Thank you so much दाई, thank you so much.
Thank you.
दुवैजना टिम क्याप्टेनलाई विशेष धन्यवाद र हाम्रो टिम प्लेयरलाई पनि अझ धन्यवाद।
साथै हामीलाई यति बेरसम्म साथ दिनुहुने सम्पूर्ण अडियन्सलाई पनि धेरै धेरै धन्यवाद।
र अझ बढी विशेष धन्यवाद हाम्रो सोलाई स्पोन्सर गरेर साथ दिनुहुने हाम्रो title sponsor Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो,
पावर्ड बाई ज्यास्मिन पेन्ट्स, नेपाली मनको नेपाली रङ।
Skyboss coffee,
Education partner Click International Education,
electronic partner Everest phone,
associate sponsor Dolphin Pipes and Fittings,
recondition partner Hamro automobiles,
noodles partner Current Noodles,
technical partner Kunyo Gears, Nepal's number 1 tech store,
food partner Jam Pauruti Cafe,
makeup partner Diva Unisex Salon,
official decor partner Prestige Carpet,
hair and stylist partner छ Synergy Hair,
furniture partner Lux Sofa and the Furniture King.
र हाम्रो सम्पूर्ण स्पोन्सरलाई विशेष धन्यवाद भन्दै हामी फेरि अर्को हप्ता ठिक यही समय भेट्नेछौँ।
त्यति बेलासम्मको लागि हेर्दै गर्नुहोला कमेडी बाज।
Title sponsor Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो। Powered by Star Boss Coffee.
3 दशकदेखि नेपाली मनको रङ Jasmine Paints.
Associate sponsor
तातो होस् या चिसो पानी, जुनसुकै मौसममा यो टिक्छ, जसले दिन्छ जीवनभरको सुरक्षा। Dolphin pipe and fitting.
Education partner study abroad भनेकै Click International Education. Recondition partner Hamro Automobiles. Electronic partner Everest Phones. Noodles partner Current Noodles. Makeup partner Diva Unisex Salon. Food partner official decor partner Prestige Carpet. Technical partner Kunyo Gears. Wardrobe partner Suitmala. Title animation and publicity design Karyalaya. Official media partner Artist Khabar.
Process को तारिफ मैले मात्रै होइन, हजार जिब्रो भएका शेष नागले पनि गर्न सक्दैनन् है। त्यो मेमोरी पावर, त्यो कला, त्यो ज्ञान, त्यो जनरल नलेज, अनि त्यो नक्कल, अनि मान्छेसँगको व्यवहार कस्तो लोयल। तपाईँको नाम त प्रोसेस पाण्डे होइन, पर्फेक्ट पाण्डे हुनुपर्ने।
Thank you uncle.
मलाई अचम्म लाग्छ, सबै कुरा एउटै मान्छेलाई भगवान्ले पनि कसरी दिएर सकेका। Thank you process, उत्कृष्ट प्रस्तुति हो। त्यसमा पनि मनोज गजुरेलको नक्कल हाँसो। धेरै धेरै धन्यवाद, बधाई छ। Thank you, thank you.